मेन्था तुलसी परिवारको एउटा वनस्पति हो। मूल घर भूमध्यसागर क्षेत्रबाट युरोप, अमेरिका, अस्ट्रेलिया बसाई सरेको मेन्थाको खेती जापान, चीन र ब्राजिलमा धेरै हुन्छ। नेपाली पुदिनासँग मिल्ने बहुवर्षीय बाली मेन्था 10 सेन्टिमिटरदेखि 60 सेन्टिमिटरसम्म अग्लो हुन्छ। तराईमा पूर्वदेखि पश्चिमसम्म यो निकै सप्रिन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड मार्फत यसको खेती निकै ठाउँमा भइरहेको छ। यसको तेल बास्नादार हुन्छ। अहिलेसम्म मेन्थाका करिब 25 प्रजाति भेटिएका छन्। मेन्था मलिलो बलौटे दोमट माटोमा राम्ररी फस्टाउँछ। समुद्र सतहदेखि 2000 फिट उचाइसम्मको गर्मी हुने र पानी प्रशस्त लगाउन सकिने ठाउँमा यसको खेती हुन्छ। कडा माटो र पानी जम्ने ठाउँमा यसको खेती गर्नु हुँदैन। सकर भनिने सेतो टुसा सहितको जरा नै यसको बिउ हो। 25 देखि 30 सेन्टिमिटर गहिरो गरी खनजोत गरेर माटो मसिनो पारी झारपात हटाएपछि यसको जरालाई सार्नुपर्छ। एन्ड्रिन भन्ने औषधिको धुलो मिसाएर रोप्दा रोगकिरा कम लाग्छ। पुस माघ महिनामा 1-2 वर्षको रोगकिरा नलागेको 10 देखि 15 सेन्टिमिटर लामो सकरलाई सिधै तयारी जमिनमा रोप्न सकिन्छ। 4-5 वटासम्म आँख्ला भएको सकरलाई 15 सेन्टिमिटर गहिरो गरी लहरै राखेर माटोले हल्कासँग छोप्नुपर्छ। रोपिसकेपछि एकपटक सिँचाइ गर्नुपर्छ। प्रशस्त नाइट्रोजन भएको माटोमा यो राम्ररी फस्टाउँछ। मल हालेपछि तुरुन्तै सिँचाइ गर्नुपर्छ। बिरुवा लगाएको पहिलो वर्ष अन्य झारपात हटाउन बढी गोडमेल गर्नुपर्छ भने दोस्रो र तेस्रो वर्ष मेन्था अलि फैलिएपछि कम गोडमेल गरे पुग्छ। मेन्थालाई चिस्यान बढी चाहिन्छ, तर पानी जम्नु पनि हुँदैन। सुक्खा याममा 15 दिनमा एकचोटि माटो भिज्ने गरी सिँचाइ गर्नुपर्छ। हिउँदभरमा भने 1-2 पटक पानी लगाए पुग्छ। मेन्थाको जरा बाहेक अरू सबै भागबाट तेल निस्कन्छ। यसको पातमा 0.4% सुगन्धित तेल हुन्छ। रोपेको 4 महिनामा पहिलो बाली निकाल्न मिल्छ। डाँठ सहितको पुरै बिरुवा काटेर निकालेपछि यसलाई घाम नलाग्ने ठाउँमा राखी ओइलाएको मेन्थाबाट बढी र गुणस्तरीय तेल आउँछ। पात सुक्न र कुहिन दिनु हुँदैन। जेठ असारमा फुल राम्ररी फुल्न थालेपछि र तल्लो भागमा एक दुईवटा पात पहेँलो भएको बेला मेन्था काट्नु उपयुक्त हुन्छ। शीत नभएको र घाम लागेको बेला जमिनमाथि 3-4 अङ्गुल छोडेर काट्नुपर्छ। बाली झिकेपछि मलजल र गोडमेल गर्नुपर्छ। दोस्रो पटक असोज कार्तिकमा फेरि बाली लिन सकिन्छ। बाली सङ्कलन गरिसकेपछि जति सक्दो छिटो डिस्टिलेसन युनिटमा लगेर तेल निकाल्नुपर्छ। एक पटक लगाएको मेन्थाबाट 3 वर्षसम्म बाली लिन सकिन्छ। पहिलो वर्षभन्दा दोस्रो र तेस्रो वर्ष बाली राम्रो हुन्छ र तेल पनि बढी आउँछ। त्यसपछि नयाँ ठाउँमा जमिन खनजोत गरेर फेरि लगाउनुपर्छ। खेती, सङ्कलन र प्रशोधन सबै राम्रोसँग गर्न सके 1 हेक्टरमा लगाएको मेन्थाबाट 80 देखि 100 केजीसम्म तेल निस्कन्छ। मेन्थाको तेललाई स्टेनलेस स्टिल वा सिसाको भाँडामा मात्र राख्नुपर्छ। भाँडोमा पुरै तेल भर्नु हुँदैन। 5% जति भाग छोडेर हावा नछिर्ने गरी राम्रोसँग बन्द गर्नुपर्छ। मेन्थाको तेललाई प्लास्टिकको भाँडोमा थोरै बेर पनि राख्नु हुँदैन। मेन्थालाई अन्य बाली जस्तै रोग र किराबाट जोगाउनुपर्छ। मेन्थाको तेल खानेकुरा, औषधि र सौन्दर्य प्रसाधनका सामान बनाउन प्रयोग गरिन्छ। यसको बजार दिनदिनै बढिरहेको छ। अहिले यसको बजार मूल्य प्रति किलोग्राम 1350 रुपैयाँ छ। यसको तेल निकासी गर्दा 1 किलोको 50 पैसा राजस्व तिर्नुपर्छ।